अवसर प्राप्त गरेँ, शुभकामना दिने मौका पाएँ। त्यसको लागि म आज कमिटी कोटेदारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यस हिसाबले भेटघाट नभएको निकै लामो भयो जस्तो मलाई लाग्छ र तपाईँहरूको मनमा के छ, हाम्रो मनमा के छ त्यो थाहा पाउन निकै गाह्रो छ अहिले। र तपाईँलाई लागेको कुरा र हामीले भन्न खोजेका कुराहरू बुझ्नुहोस्। यस खालको अधिवेशन किन गरिन्छ पार्टीमा भन्दाखेरि हामी सबैलाई थाहा छ, पार्टीलाई अझ राम्रो बनाउनुको लागि, पार्टी कमजोर छ भने अझ बलियो बनाउनुको लागि, कार्यकर्ताहरूमा हामीलाई अलिक समस्याहरू छ भने त्यो समस्याहरू अझ आउन नदिनुको लागि या पार्टीले मजबुत पार्नुको लागि यस खालको अधिवेशन बनाएर नयाँ कमिटीहरू बनाइन्छ। त्यसमा अबको कमिटी राम्रो बनोस् र यो वार्डमा जिताउने खालको कमिटी बनोस्, सबैलाई चित्त बुझाएर मन बुझाएर सकेसम्म काम गर्न सक्ने खालको कमिटी बनोस् र तपाईँहरूको यो जिम्मामा रहेको छ। आज तपाईँहरू सधैँ जस्तो भेलामा जम्मा हुनु भएको छैन नि, सधैँ सुन्ने मात्रै भेलामा जम्मा हुनुभएको छ। खालि यता बस्नेहरूको कुरा सुन्ने, ताली पड्काउने सभाहरूमा जम्मा हुनु भएको छ। र आज त्यस्तै त्यस्तै लागे तापनि उस्तै खालको चाहिँ होइन। वास्तवमा आज सबभन्दा बढी अधिकार तपाईँले लिएर आउनुभएको छ, सबभन्दा शक्तिशाली तपाईँहरू बनेर आउनु भएको छ, हामी होइन। पद्धतिमा, प्रक्रियामा, नियममा चाहिँ पार्टी सदस्यको सबभन्दा ठुलो अधिकार चाहिँ आज हुन्छ। यहाँ कतिजना पार्टी सदस्यहरू? 89 जना। यहाँ वास्तवमा 89 पार्टी सदस्य हुनुपर्ने क्या है। खासमा चाहिँ पार्टी सदस्यहरूको अधिकार प्रयोग गर्ने बेलै यो बेला मात्रै हो, अरू बेला केही गर्न पाइँदैन। यो बेला चाहिँ यहाँ बस्ने हामी भन्दा तपाईँहरूको एकदम ठुलो अधिकार हुन्छ। अर्थात् मैले भन्नु खोजेको के भने कमिटी कस्तो बनाउने, कसलाई अध्यक्ष बनाउने, कसलाई उपाध्यक्ष बनाउने, कसलाई सदस्य बनाउने भन्ने जिम्मा चाहिँ तपाईँहरूको हो क्या आज। त्यस कारण तपाईँहरू निर्णय गर्ने ठाउँमा आउनु भएको छ। अर्थात् निर्णय गर्ने अधिकार, विचार दिने अधिकार, विवेक प्रयोग गर्ने अधिकार लिएर आउनु भएको छ। यस हिसाबले आजको भेला सधैँभन्दा फरक हो भनेर भन्नु खोजेको। त्यस कारण त्यो अधिकार बुझेर तपाईँले आफ्नो भूमिका निर्वाह गर्नुहोस् र राम्रो खालको कमिटी बन्नुहोस्। मेरो फेरि शुभकामना छ। यो मैले आउने बित्तिकै लो उपाध्यक्ष उपसचिवहरूलाई हार्दिक स्वागत छ। मैले आउने बित्तिकै नि उठाउनेहरू धेरै पटक यो हललाई निहालेँ, हामी यहाँ बस्नेहरूलाई हेरेँ, तपाईँले हेरेँ। वास्तवमा नेपालमा बहुदलीय व्यवस्था आएदेखि गाविस बनेदेखि होइन, हाम्रो मानबहादुर दाइ अध्यक्ष हुनुभयो नि, त्यो गाविसले बनाएको हल नि यो होइन। गाविसले बनाएदेखि यो सबभन्दा राम्रो हल थियो पहिला। यो के अरे 2 नम्बर इलाकामा सबभन्दा राम्रो हलमा यो पनि हो। तर लोकतन्त्र आयो, गणतन्त्र आयो, यो हाम्रो हल चाहिँ फेरेको रहेछ, फेर्न सकेको छैन। अनि मैले यसो हामी मञ्चमा बसेको सम्झेँ, हामी मञ्चमा बसेकै फेरेर रहेछौँ क्या, तिनै मान्छे छौँ लगभग लगभग उनी मान्छे। अनि यहाँ यसो हेरेँ धेरै मान्छे उहिलेकै मान्छे छौँ क्या हामी। मैले भन्नु खोजेको के भने परिस्थिति निकै बदलियो, सबै निकै अगाडि बढ्यो, पार्टी जीवन पनि निकै धेरै फरक फरक अगाडि बढ्यो र हामी नेतृत्वमा पनि लगभग उस्तै उस्तै मान्छे रहेका छौँ। नयाँ खालको नेतृत्व निर्माण गर्ने काममा हामीले त्यति खुबी पुर्याउन सकेनछौँ। तर तर गाउँ कमिटीमा हेर्दा पनि हामी उहिले उहिलेकै मात्रै छौँ, नयाँ मान्छे ल्याउन सकेनछौँ क्या। सरी, मैले खालि अहिलेको एक्जिस्टिङ अवस्था के छ भनेर भन्नु खोजे मात्रै हो। एकपल्ट उठाउनुहोस्, 30 वर्षदेखि मुनिका हामी कति छौँ? 30 वर्षदेखि मुनिका नलज्जी उठाउन नलज्जी
30 वर्षदेखि मुनि है, 30 वर्ष नपुगेको।
30 वर्ष मुनिका 1 2 3 4 5 6 7 9 यतिको राम्रो यतिको सत्य अभाव छ है। युवाहरू हाम्रो पार्टीमा कम हुनुहुन्छ, कमिटीहरूमा हामी बुढ्यौलीले छोएकाहरू, बुढ्यौलीले गाँजेकाहरू मात्रै बढी छौँ, युवाहरू कम हुनुहुन्छ। यस हिसाबले मैले हाम्रो कमिटीमा के छ भनेर खालि थाहा पाउनु खोजे मात्रै हो, यसलाई अन्यथा नमान्नु होला। म अरू धेरै कुरा गर्न चाहन्न, भरे हाम्रो नेताजी हुनुहुन्छ यहाँ केन्द्र कमिटी सदस्य, उहाँले धेरै कुरा राख्नुहुनेछ, केन्द्रको कुराहरू, अरू पार्टीको कुराहरू। म तपाईँलाई के मात्रै भनौँ भने अहिलेसम्म बुदुकमा पार्टी निर्माणमा यहाँले जति योगदान दिनुभएको छ नि, यहाँ हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई हेरिरहेको छ, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पहल कदमी प्रयत्न प्रयास गरेर यहाँसम्म पार्टी ल्याउनु भयो, यो वास्तवमा सानो चिज होइन। अघि हाम्रो जीवन कमरेड रहनुभयो। मैले अघिसम्म त भुसुकै बोलेको छु। नवनिर्वाचित गाउँको अध्यक्ष, उपाध्यक्ष, हाम्रो सचिव, उपसचिव भन्ने आज नै मोड खराब भइरहेछ। उहाँले भन्नुभयो नि है, यो पिँढीको कुरा पनि। त्यो पार्टी चाहिँ वास्तवमा अहिले हामी हार्नु त हारेका छौँ, त यस्तो खालको अवस्थामा पार्टी आउनु पनि नि सानसानो कुराले आएको छैन, सामान्य कुराले आएको छैन। यहाँ ठुलो अग्रजको त्याग छ, then छ, योगदान छ, बलिदान छ र पार्टी यहाँ कमजोर कहिले थिएन। अहिले अस्ति अहिले खालि हामी यो दुईपल्ट हार्यौँ वार्डमा होइन, त्यो त 9वटा वार्ड जितेको गाविस जस्तो लाग्छ मलाई होइन। पहिला 9वटा वार्डमा नेकपा एमाले जित भएको गाविस, दुईपल्ट गाविस अध्यक्ष हाम्रो मानबहादुर हुनुभयो। नेकपा एमाले एकदम राम्रो गरेको गाविस हो, यो राम्रो काम गरेको गाउँ विकास, यो गाउँ विकास कार्यक्रम थियो यहाँ युएनडिपीको। त्यो कार्यक्रमले गाउँ गाउँमा के अरे समूहहरू बनाएको छ थियो त्यो बेला होइन, विभिन्न खालको समूहहरू छन्। त्यो बेला कोषहरू जम्मा गरेको थियो, त्यसले नयाँ खालको जागरण सिर्जना गरेको थियो। तरकारी खेती गर्ने, फलफुल खेती गर्ने, पशुपालन गर्ने आदि इत्यादि थुप्रै कामहरू भएका थिए। बाटाघाटाहरू बनेका थिए, बाटो बनाउने, बिजुली ल्याउने तमाम कामहरू भएका थिए नेकपा एमालेको भूमिकाबाट, गाविसको भूमिकाबाट। अर्थात् मैले भन्नु खोजेको के हो भने यो वार्डमा नेकपा एमाले कहिले कमजोर थिएन, कहिले हारेको थिएन, उसले नराम्रो काम केही गरेकै थिएन, सबै राम्रो काम गरेर जनताको चित्त बुझाएर नेकपा एमाले जित हासिल गर्दै आएको हो। त्यो पछिल्लो कालमा हाम्रो पार्टीमा अलिकति विभाजन आएपछि, पार्टीभित्रकै हामी फुटिएपछि, अलग भएपछि अलिक समस्या आएको। जसपा होइन, संयुक्त समाजवादी यस्ता केही पार्टीहरू हाम्रो पार्टीबाटै छुटेर बनेकोले केही समस्या आएको मात्रै हो। त्यस कारण तपाईँहरू हार्यो भने निराश नमान्नुहोस्, हामी हारेका छौँ भनेर हताश नमान्नुहोस्। जित हार भनेको त अस्थायी हो। आज हारेको ठाउँमा भोलि जित्न सकिन्छ, आज जितेको भोलि हार्न सकिन्छ। स्थायी भनेको जनता मात्रै हो। आदरणीय जनता, जनता विश्वास राख्नुपर्छ, जनता भरोसा राख्नुपर्छ, जनतामा आश राख्नुपर्छ र उनीहरूको विश्वास जित्नुपर्छ र जनताले कहिले धोका दिनु हुँदैन। त्यस हिसाबले पार्टीले काम गऱ्यौँ भने हाम्रो पार्टी फेरि यो ठाउँमा अगाडि जान्छ, मुख्य पार्टी नै बन्छ, राम्रो पार्टी नै हो हाम्रो पार्टी। त्यस कारण तपाईँहरूलाई यसप्रति दृढ हुनुको लागि आग्रह गर्न चाहन्छु, एकदम विश्वस्त हुनुको लागि आग्रह गर्न चाहन्छु। निराश नहुनुहोस्, हारेका छौँ फेरि हार्छौँ भन्ने खालको कुरा होइन। आज राम्रो काम गरेकाहरू अर्थात् आज राम्रो देखिएको मलाई भने नि भोलि नराम्रो देखिन सक्छन् जनताको नजरमा। आज नराम्रो देखिने भोलि राम्रो देखिन सक्छन्। त्यसै यो कुनै गाह्रो कुरा, अकाट्य कुरा हामीले लिनु हुँदैन। यसमा तपाईँहरू ढुक्क रहनुहोस्, एउटा कुरा। अब अर्को कुरा, मैले यहाँ थोरै युवाहरूको अघि स्याम्पलिङ गर्दा जानकारी लिनु खोजेको, उहाँलाई जानकारी होस् भनेर। अहिले एउटा समस्या के छ भने पार्टीलाई बुझ्ने, पार्टीलाई थाहा पाउने कुरा र आफूलाई बुझ्ने कुरामा समस्या छ। खास गरी कुन पार्टीमा लाग्ने, कुन पार्टीमा नलाग्ने, कुन पार्टी लाग्नु हुने, कुन पार्टीमा लाग्नु नहुने, कुन कुरा समर्थन गर्नु हुने, कुन कुरा समर्थन गर्नु नहुने भन्ने खाललाई छुट्याउन साह्रै गाह्रो छ। जस्तै एउटा कुलमान घिसिङको चाहिँ अहिले एकदम चर्चा छ क्या नेपालमा है। कुलमान घिसिङ यो हाम्रो पार्टी पङ्क्ति प्रश्न नभएको एउटा कुरा छ। कुलमान घिसिङ, कुलमान घिसिङ, कुलमान घिसिङ हटाए पनि हामी सारा के पृथ्वी उल्टाउँछौँ भन्छन्, नेपाल उल्टाउँछौँ भन्छन् के के युवाहरू। कुलमान घिसिङ के हो? यो यहाँ समस्या आउन सक्छ। अलि मैले खालि एक्जाम्पल दिनु खोजेँ। कुलमान घिसिङ के हो? सरकारले नियुक्ति गरेको एउटा जिएम हो, विद्युत प्राधिकरणको एउटा मुख्य मान्छे हो। ऊ सरकार होइन, उसले प्राप्त गरेको जिम्मेवारी राम्रो ढङ्गले गर्यो। एउटा जनजातिको छोरा तामाङ, घिसिङ तामाङ हो नि, राम्रो काम गर्यो, इमान्दारीपूर्वक काम गर्यो, त्यसमा धन्यवाद दिनुपर्छ, राम्रो मान्नुपर्छ त्यसमा। तर लोड सेडिङ उसले अन्त्य गरेको त होइन नि, लोड सेडिङ उसले समाप्त पार्यो, राम्रो उसले मात्रै गर्यो भन्ने खालको हिसाबले जस उसलाई मात्रै दिएर सरकारले ओझेल पार्ने क्या, त्यो जुन कुरा छ नि यो एकदम बेठिक छ, यो नियोजित खालको छ, यो षड्यन्त्रपूर्ण खालको छ। सरकारलाई ओझेलमा पारिदिने अनि कुलमान घिसिङलाई माथि देखाउने, सरकार के होइन कुलमान घिसिङ एक नम्बर भन्ने गराउने, यसमा ठुलो खेल छ, षड्यन्त्र छ।
अनि हामी सबैलाई लाग्छ कुलमान सिंहले राम्रो गर्यो राम्रो गर्यो, उनी यो भन्छौँ नि, राम्रो गर्यो ठिक छ, हामीले राम्रो राम्रै भन्नुपर्छ। उसले सबै काम आफै गरे होइन, सरकारले बनाएको योजनामा काम गरे मात्रै हो, सरकारले अराएको खटाएको उसले राम्रो गरे मात्रै हो, सरकारले दिएको बजेटले काम गरे मात्रै, उसले आफै बजेट बनाउन सक्छ, उसले आफै बिजुलीको तार टार्न सक्छ, पोल किन्न सक्छ, पावर हाउस बनाउन सक्छ? सक्दैन नि। ऊ त एउटा व्यक्ति मात्रै हो। उसले गरेको काममा सम्पूर्ण योजना सरकारको, बजेट सरकारको, नीति सरकारको। अझ प्रष्ट भन्ने हो भने केपी ओली प्रधानमन्त्री हुनुभएपछि उहाँले भन्नुभएको थियो, म त्यो बेला संविधान सभाको सदस्य थिएँ, उहाँले एक वर्षभित्र आधारभूत रूपमा चाहिँ यो लोड सेडिङ अन्त्य गरिन्छ भन्नुभएको थियो। हाम्रो विश्वास लागेको थिएन। 2 वर्षपछि पूर्ण रूपले लोड सेडिङ अन्त्य गरिन्छ भन्नुभएको थियो। एक वर्षमा आधारभूत रूपमा, 2 वर्षमा पूर्ण रूपले भन्नुभएको थियो क्या। हो, त्यही योजना अनुसार कुलमान घिसिङहरूले काम गर्नुभएको। अनि खोइ यता सरकार नीतिको कुरा। त्यसकारण यस्ता कुराहरू पनि हामीले बुझ्नु पर्दछ भन्न खोजे मात्रै मैले यो किन मैले जोड दिएँ भने आज यो कुराले पनि मान्छेलाई भ्रममा पारेर एकदम एक खालको गन्जागोल सिर्जना गर्ने खालको कामहरू भइरहेको छ। अब कुलमान घिसिङको पछाडि जुलुस निक्लिन्छ, सरकारको विरुद्धमा जुलुस निक्लिन्छ, केपी ओली केपी छोड देश छोड भन्छ उनीहरूले। सामाजिक सञ्जालमा हेर्दा त बडा विरक्त लाग्छ, लाग्छ कि लाग्दैन? लाग्छ। यस हिसाबले यस खालको कुराहरूलाई पनि थाहा पाउनुपर्छ आज युवाहरूले। त्यो नबुझ्दाखेरि मान्छे भ्रम हुन्छ। रवि लामिछाने चाहिँ के हो? रवि लामिछाने सबभन्दा नेपालको बढी सहकारी पैसा ठगी गर्ने अनि करोड होइन अरब, अरब होइन करोड अरब, करोड पछि के आउँछ? अरब, अरब धरौटी बुझाएर के अरे जेलबाट निक्लिएको मान्छे होइन, तारिकमा रहेको मान्छे। अब उसैलाई हाया भन्छ, उसलाई ठुलो पूर्वाग्रह गर्यो भन्छ, भ्रष्टाचार गर्यो, खायो, कारवाही गरेन भन्छ, कारवाही गर्दाखेरि उसलाई चाहिँ पूर्वाग्रह गर्यो भन्छ। अनि उसलाई थुन्दा पनि केपी देश केपी चोर देश चोर भन्छ। ल यो कस्तो खालको जमाना बन्यो? पैसा खाएकोलाई थुन्दा पनि किन थुन्छ भन्छ, अरब र के अरे धरौटी राखेर छुटेको मान्छे पनि उनी राम्रो भन्छ। अनि कस्तो खालको यो अहिले समाज? आज हामी सबै यो कुरा थाहा पाउन आवश्यक छ, युवाहरू बुझ्न जरुरी छ। रवि लामिछानेलाई सरकारले पूर्वाग्रह गरेर गरे होइन, त्यस्तो सबै अदालतले यदि पूर्वाग्रह गरे भने त ऊ निर्दोष बनिहाल्थ्यो नि। पैसा नखाएको मान्छेले, उसको गल्ती नदिएको मान्छेलाई अदालतले धरौटीमा छोड्छ या धरौटी लिन्छ? लिँदैन नि। त्यो यस्ता खालको कुरामा युवाहरू सचेत हुनुपर्दछ। अनि राष्ट्रिय स्वतन्त्र पार्टी एकदम जिन्दाबाद बनाएको छ, उसले राम्रो गर्यो बनाएको छ, र सबभन्दा बढी खाने चाहिँ त्यही रहेछन्, फेरि भ्रष्टहरू बढी त्यही रहेछन्, यिनले देश बनाउँछ भनेको छ। म दुईवटा कुरा गरेँ आज, साह्रै एउटा भ्रम सिर्जना गर्ने कुरा। अर्को तेस्रो कुरा छ, तपाईँले टिकटक हेर्नुहुन्छ नि, फेसबुक हेर्नुहुन्छ नि, यो सन्दर्भ नमिल्न सक्छ तर थाहा पाउनु जरुरी भएर भने हो। राजा हो देश बचाउ भनेर उफ्रिया उठेछन् युवाहरू। राजाको देशमा सबभन्दा बढी आज अहिले भाइ हात उठाउनु भएर जस्तो युवाहरू बढी देखिन्छन्। हामीलाई चाहिँ बडा अचम्म लाग्छ, युवाहरूलाई बडा गजब लाग्छ। अनि मैले दुई तिन चारजना त्यो जुलुसमा हिँड्नेहरूको चाहिँ एउटा भोइस सुनेको थिएँ, देश बिग्रे भत्किया छ, देश बनाउनु पर्यो नि भन्छन्, अरे देश बिग्रिया छ अरे, अनि देश बनाउनु चाहिँ उनीहरूले हिँड्यो अरे। त्यो खालको कन्सेप्ट दिएको छ क्या, देश भत्क्यो, देश बिगार्यो, कसले बिगार्यो? केपी ओलीले बिगार्यो, अथवा अहिलेको पार्टीले देश बिगार्यो अनि हामी देश बनाउन हिँडेको भन्छौँ उनीहरू। त्यो खालको गलत खालको कन्सेप्ट या सोच भ्रम पारेर युवाहरूलाई उनीहरूले कुदाइरहेको छ। राजा के हो, राजाको शासन कस्तो शासन हो, यो थाहा पाउनु जरुरी छ आज युवाहरूले। हामीले त भोग्यौँ पञ्चायती शासन, राजाको शासन। खास गरी 62-63 पछि आएका युवाहरूलाई थाहा रहन्छ, हामीले सिकाएका रहन्छौँ। राजाको यति नराम्रो शासन थियो, बोले नपाइने शासन थियो नि त त्यो बेला। बोल्यो कि जेल जाने, बोल्यो कि जागिर जाने, अझ कडा बोल्यो भने मारिने। छिन्तामै 15 जना मान्छे मारे, 16 जना मान्छे मारे। हो, किन मारेको भन्दाखेरि पञ्चायती व्यवस्था खराब छ, नराम्रो छ, सामन्तवादी व्यवस्था छ भन्दाखेरि मारिएको। उनी चोरेर मारेको होइनन्, मारिएको होइनन्, मान्छे काटेर मारिएको होइन, उनीहरू बोलेको आधारले मारियो, सुखानीमा मारियो, सम्पासामा मारियो, तेह्रथुममा मारियो, पिस्करमा मारियो, देशैभरि मान्छे मारिए। अरू कुनै कारण होइन। पञ्चायत व्यवस्था बेठिक छ, राजाको शासन बेठिक छ भन्दाखेरि जागिर खोसियो धेरैको। त्यो त बोल्नै नदिने शासन पो थियो त। अनि लुकी लुकी बोल्नुपर्ने, लुकी लुकी सभा गर्नुपर्ने, लुकी लुकी मिटिङ गर्नुपर्ने अवस्था थियो। हामीले नि यहाँ कति लुकी लुकी मिटिङ गरेका छौँ यो ठाउँमा। एउटा सामान्य गीतसम्म गाउनु नआउने, त्यो पनि कस्तो गीत? जनताको गीत, जनता दुःख पाएको गीत, जनताले सुस्काएको गीत, गीतै गाउनु नपाउने, बोल्नै नपाउने, यसरी बोल्नै नपाउने, सभासम्म गरि नपाउने खालको व्यवस्था राजाको शासन। आज त्यो राजाको शासन खोजेर आइरहन्छ। अनि राजामा के हुन्छ? अरू प्रजा हुने हो, तर भुइँमा बसेर ढोग्ने, अनि प्रजा हुने, राजाको दास हुने, नोकर बन्ने, के खोजेको होला? अनि यति साह्रो कुरा नबुझ्ने युवाहरू भएपछि देशमा कसरी देशले प्रगति पाउँछ? त्यसमा आजै युवाहरू यो कुरा थाहा पाउनु जरुरी छ। सबै सिकाउन आवश्यक छ। जुलुस भन्दा त्यही कुदिहाल्ने कुरा ठिक हुँदैन। अनि हामीले हाम्रो छोराछोरी बताउनु पर्ने रहेछ क्या, यो थाहा छैन नानीहरूलाई। हामी यो कुरा सुनाउनु एउटा कथा जस्तो लाग्छ, हो र भन्छ। त्यसले राजाको शासन गलत शासन, त्यही राजाको शासन नै हामी पछाडि परेर अहिले यहाँ छौँ। अरू मुलुक कहाँ पुगे पुगे, भर्खर बाटो खन्दैछौँ। हामीले सुरुवात गरे हो, अरू पछिका भएर विश्वास नलाग्न सक्छ। यो जिल्लामा कहीँ बाटो थिएन, हामीले सुरुवात गरे हो। बिजुली कहीँ थिएन, हामीले सुरुवात गरे हो। स्कुल कहीँ थिएन, हामीले सुरुवात गरे हो। यहाँको उच्च मावि बनाउँदाखेरि यो यहाँदेखि यताका सबै गाविसले 25-25 हजार पैसा जम्मा गरेर यो सुरुवात स्थापना गरे हो। त्यो बेला म सभापति थिएँ जिल्ला विकास समितिको। 25-25 हजार सबै गाविसले जम्मा गरेपछि 10+2 स्थापना गरेको हो। मैले एसएससी दिँदा यो वारिपारि दुईवटा मावि थिए, डाँडा बजार र 6 नम्बर बुधबारे, अरू कहीँ मावि थिएन। अनि पछि हरेक गाविसमा चाहिँ उच्च मावि बनेन, बनाइयो नि, स्वास्थ्य चौकी छन्, यत्रो सारा झिलिमिली बिजुली छ। म पारीबाट यो गाउँ यो डाँडा हेरिरहन्छु कि मेरो गाउँ पारी पर्छ, त्यो पारीदेखि यो ठाउँ देखिन्छ, अरू देखिँदैन, पारी देखिन्छ, कति राम्रो देखिन्छ झिलिमिली। तपाईँ यहाँ आएर हेर्नुहोस् त, यो ठाउँमा आएर यो डाँडामा आएर हेर्नुहोस् त, पारीपट्टि हेर्नुहोस्, यो सबै सहरै जस्तो लाग्छ, यता सबै हेर्नुहोस् सहरै जस्तो लाग्छ। देशैभरि झिलिमिली छ त अहिले त बत्ती 95% देशमा बिजुली पुगिसकेको छ अहिले। देशमा केही भएन भन्छ, अरू पार्टीहरूले केही गरेन भन्छ। यहाँको हरेक दाजुभाइ दिदीबहिनीहरू सुन्तला बोकेर धरान जानुपर्छ। सुन्तला बोक्ने साथी मेरा यहाँ हुनुहुन्छ, म पनि भारी बोक्थेँ त्यति बेला। आज को भारी बोक्छ यहाँ? कोही भारी बोक्नुहुन्छ? आज उनीहरूले थाहा छैन। कोही चामल बोकेर यहाँ माथि डाँडा बजारबाट यहाँ झर्नुहुन्छ, अथवा यही डाँडाबाट कोही चामल बोकेर तल झर्छ? कमै झर्नुहुन्छ। कति परिवर्तन भएको छ अहिले। मान्छे एउटा त कोही जाँदैन धरान, कि बाइकमा, कि बसमा, कि गाडीमा, कि टेम्पूमा। कति परिवर्तन भयो समय। यहाँ मार्ट सिस्टमको न के अरे टेलिफोन स्थापना गरेको थियो, न माथि राजधानीमा पनि थियो, पछि यहाँ पनि थियो राख्नु होइन, कि मार्ट सिस्टमको थिएन हौ यहाँ। टेलिफोन कहीँ थिएन पहिला, कि धरान जानु पर्थ्यो कि काठमाडौँ जानु पर्थ्यो। एउटा अरब जानेले युवाले भिसा एप्लाई गरेपछि मेरो आयो कि आएन, कहिले जानुपर्ने भनेर बुझ्न कहाँ जानु पर्थ्यो? काठमाडौँ पुग्नु पर्थ्यो। आज जानुपर्छ? त्यही गोजीमा मोबाइल निकालेर बुझ्दाखेरि एकै मिनटमा बुझिन्छ। घर घरमा वाइफाई छ अहिले धेरै ठाउँमा। देश चाहिँ एक हिसाबले युरोपियन स्ट्यान्डर्डमा पुगिसक्यो, स्ट्यान्डर्डमा पुगिसक्यो यो संसारको सुविधाको हिसाबले हेर्दाखेरि। त अहिले पनि हाम्रो दिमाग चाहिँ एकदम पछाडि छ, केही भएन के भएन भन्छ, खालि रुएर हिँडिया छ। यो सबै परिवर्तनलाई आत्मसात गर्ने हो भने नेपाल धेरै अगाडि बढिसक्यो। पञ्चायती व्यवस्था हुँदाखेरि लगभग 700 किलोमिटर बाटो बनाएर छ, पिच बाटो राजाको शासनमा 240 वर्षसम्म नेपालमा लगभग 700 किलोमिटर पिच सडक छ। अहिले 1,08,000 भन्दा बढी पिच सडक बनाएको छ। यो लोकतन्त्र आएपछि विकास हुँदैछ कि छैन? हुँदैछ नि त। धरान के अरे धरानदेखि तल हेर्नु, इटरी विराटनगरतिरको बाटो कत्रो चौडा छ, त्यो बाटो हिँड्दा गर्व लाग्दैन? मैले त्यहाँ सुनेको छु, म आफै बस चढेको बेला एउटा आमाले के भन्नु घन्ट्याङ घन्ट्याङ गरेको त्यो पिच गरेको थिएन। अनि त्यो बसमा चढ्ने आमाले के भन्नुभयो भने त्यो के अरे उसमा सफारमा आएर मुलाले सबै पैसा खाइहालेछ, खतम पारेछन्, उफार्यो खेचार्यो भन्नुहुन्छ। त्यो बाटो बन्दैछ नि त्यहाँ, त्यस्तो बाटो नभए त्यो पिच हुँदैन। पर कस्तो खालको नकारात्मक सोच भर दिएको छ भने नेपाली समाजमा। अनि आमा कराउनु भयो त्यहाँ, यस्तो खालको सोच। अनि त्यहाँ कोही हिँड्छन्, बाटो त बनायो खै बनायो, कति खायो खायो यहाँ भन्छ। अब बनाएको खुसी छैन, शङ्का गर्छ खायो होला भनेर। यस खालको साँघुरो सोचबाट हामी अगाडि बढिरहेका छौँ। त्यसमा हामी सबैले नेकपा एमालेको कार्यकर्ता अरूले पनि अहिलेको अवस्थामा चाहिँ हामीले कसरी अगाडि बढ्ने भन्ने खालको विचार बनाउने कुरामा चाहिँ ध्यान दिनु। हाम्रो सोच र हाम्रो विचारहरू, हाम्रो धारणा एकदम साँघुरो छ। यसले गर्दाखेरि बढी हामी अहिले रोगी छौँ क्या। तर सुन्दै हुनुहुन्छ नि, अहिले हामी किन के कारणले बढी रोगी छौँ भन्दा आफ्नै मनको कारणले रोगी छौँ। सन्तोष कहीँ छैन, सन्तुष्टि कहीँ छैन। यत्रो सुविधा बढ्यो नि, सुख बढ्यो नि, मनमा खुसी छैन। आज घर घरमा ग्यासका चुल्हा छन्, हामी आमा दिदीहरूलाई सजिलो भएको छ। पैसा त आफ्नै पैसाले किनिएको छ, त पैसा भएर मात्रै किन्नु पाइएको होइन त्यो ग्यासको चुल्हा। विकासको पूर्वाधार सँगसँगै आएको मात्रै हो। नभए ग्यास बोक्नु कहाँ जानु पर्थ्यो होला, धरान पुग्नु पर्थ्यो होला। ग्यास धरानमा बोकेर ल्याएर सम्भव हुन्छ त्यो सिलिन्डर? बाटो आयो अनि आयो, बिजुली आयो, अरू चिज सँगसँगै आयो। त्यसका देशको विकाससँग सबै जोडिएर हाम्रो सुविधाहरू बढेका छन्। अनि म भन्ने गर्छु, जनतामा यत्रो सुविधा बढ्यो त मान्छेमा खुसी बढेन। त्यसकारण हामीले बेखुसी हुने होइन, अब हामी नेकपा एमालेको कार्यकर्ताहरू खुसी हुनुपर्छ। यो सबै काम फेरि कसले गर्यो भन्दाखेरि हाम्रो पार्टीकै भूमिकाबाट भएको छ, नेकपा एमालेकै पहलबाट भएको छ, नेकपा एमालेकै नीतिबाट भएको छ। वाइफाई गाउँ गाउँमा पुर्याउने काम नेकपा एमालेको नीति हो, बाटो पुर्याउने काम नेकपा एमालेको नीति हो, बिजुली पुर्याउने काम नेकपा एमालेको नीति हो, लोड सेडिङ अन्त्य नेकपा एमाले गर्यो। अनि एमालेको मान्छेहरू बेखुसी हुने, त्यसमा गर्वका साथ शिर ठाडो पारेर नेकपा एमालेको कार्यकर्ता भन्नुपर्दछ, यो देश बन्दैछ, हामीले भनिरहेका छौँ, देश बनाउने हामी हौँ, राजाले होइन। राजा आऊ देश बचाऊ भन्ने खालको त लासी कुरा गरेर राजाले देश बचाउने हो? देश त हामीले बचाउने, जनताले बचाउने हो। देश बनाउने जनताले हो, राजाले होइन। राजाको त 240 वर्ष हामीले हेरे हो। त्यसकारण यो सबै कुराहरूमा अहिलेको अवस्थामा चाहिँ सचेत भएर अगाडि बढ्नु आवश्यक छ युवाहरू, खास गरी हामी पनि। त्यसमा म तपाईँलाई भन्न चाहन्छु, अहिले केही भएन भने निराश मान्ने, पार्टीहरू खतम भए सबै भनेर विरक्त मान्ने, यो कुराहरू ठिक छैन, ठिक हुँदैन। यसले हामीलाई कमजोर बनाउँछ। जति दुखी भयो नि, जति असन्तुष्टि व्यक्त गर्यो नि, उति धेरै हामीलाई कमजोर पार्दो रहेछ क्या। खालि नभएको मात्रै देख्ने, बिग्रेको मात्रै थाहा पाउने, बनेको चालै नपाउने, भएको थाहा नै नपाउने, अनि गुनासो मात्रै गर्ने, यो नकारात्मक कुरा हो। नकारात्मक कुराले एउटा समाजमा भ्रम सिर्जना गराउँछ, अर्को कुरा मान्छेलाई पनि नोक्सान पार्दो रहेछ क्या। यो नकारात्मक कुरा मात्रै सोचिराख्ने त्यस्तो खालको मान्छे राम्रो काम कहिले गर्न सक्दैन। त्यसले गर्दा नेकपा एमालेहरू राम्रो काम गर्नको लागि पार्टीमा लागि आउँ। हाम्रो उद्देश्य जनतालाई सुखी बनाउने, देशलाई राम्रो बनाउने, देशलाई उन्नत बनाउने हो। देशलाई राम्रो बनाउने कार्यकर्ताहरू, देशलाई उन्नत बनाउने विचार राख्ने पार्टीको कार्यकर्ताहरूको विचार पनि त्यही खालको हुनुपर्छ। समृद्धि भनेको छ नि, तर म एउटा बुझ्ने भाषा भन्न चाहन्छु, समृद्धि भनेको सम्पत्ति बढाउने कुरा मात्र होइन, सम्पत्ति विस्तार गर्ने कुरा मात्र होइन। समृद्धि भनेको समृद्ध बन्नु भनेको चाहिँ त्यसमा थुप्रै कुराहरू छन्। एउटा पक्ष मात्रै हेर्ने हो भने मान्छेको जीवन, सोच, विचारलाई राम्रो बनाउने पनि हो, राम्रो हुने कुरा पनि हो। मान्छेको विचार समृद्ध आफै भएन भने उसले समृद्धिको काम गर्न सक्दैन भन्छ। उसको आफै विचार असमृद्ध छ, स्वार्थी छ, घमण्डी छ, चुवासी के भन्छ, एकदम गाउँघरमा नमिल्ने खालकोलाई के भन्छ, त्यो खालको विचार राख्ने छ भने उसको अगुवाईबाट समाजमा समृद्धि आउँदैन। छुलिया डाहा मात्रै गर्ने, आगोले के बल्छ, यो सामसानमा आउँछ, आगोले के बल्छ? डाहा राख्ने मान्छेको मनभित्र चाहिँ त्यो डाहाले पोलेको कस्तो गाह्रो छ।
बुढालाई मिसिङ भइरहेको
त्यो डाहा मात्रै राख्ने, रिस मात्रै राख्ने, ईर्ष्या मात्रै गर्ने, सबैले राम्रो आँखाले कहिले नहेर्ने, आफूभन्दा ठुलो हुनु खोज्ने, धनी बन्न खोज्ने, नेता आफै मात्रै हुनु खोज्ने।
छ।
हुन त हामी आफै छौँ कि त,
म त मेरै मात्रै
त्यो हिसाबले भन्न खोजेन। आफैले नेता बन्न खोज्ने, आफैले जान्नु खोज्ने, यस खालको विचार राख्नेहरूको नेतृत्वबाट देशमा समृद्धि आउँदैन। त्यसकारण हामी समृद्ध नेपाल बनाउन खोज्नेहरूले आफूले समृद्ध बनाउनु पर्ने रहेछ र समृद्ध पार्टी बनाउनु पर्ने रहेछ क्या। समृद्ध पार्टीले मात्रै समृद्ध नेपाल बनाउँछ। यो कुरा आजको आवश्यक विषय हो। त्यसमा म तपाईँहरूलाई यो कुराको बारेमा पनि आफूलाई मनन गर्नुको लागि अनुरोध गर्न चाहन्छु। यो मैले सबै कुरा आफूमा पोख्त भएर भने होइन नि, म आफू समेत महसुस भएर यो कुरा गरेँ। म पनि समृद्ध छुइनँ। अब म त्यो गाउँमा बस्ने मान्छे कहाँ समृद्ध छु त? अब तपाईँहरूभन्दा एकदम कोदमा पाखा बस्ने मान्छे, यो त्यही पाखा छोड्न नसक्ने मलाई कति पाखे भन्छ, कति कमजोर भन्छ, यो यत्रो नेता बनाइयो, यसले के गरेकै छैन भन्छ अहिले पनि होइन। त्यसो म समृद्ध छु भन्ने हिसाबले भने होइन, वास्तवमा म जस्तो कमजोर मनस्थिति भएकाहरूको नेतृत्वबाट अब हाम्रोबाट देशले समृद्धि प्राप्त गर्दैन। त्यस हिसाबले जोड दिए मात्रै हो। विचारले समृद्ध बनाउनुपर्छ, विचार उच्च बनाउनु पर्ने रहेछ। म तपाईँलाई एउटा घटना सुनाउँछु। इन्डिया मुम्बईको ग्लोबल हस्पिटल, त्यहाँको एउटा डक्टरले केन्याको बिरामीलाई रोबोटिक अपरेसन गर्यो। डक्टर चाहिँ इन्डियामा छ हेर्नुहोस्, बिरामी केन्यामा छ, 6000 किलोमिटर दूर छ अरे बिरामी। तर एउटा युरो वरिष्ठ सर्जन डक्टरले अपरेसन गर्यो इन्डियाको हस्पिटलबाट, रोबोटिक अपरेसन, सफल अपरेसन गर्यो। त्यो यसो कल्पना गर्नुहोस् त, त्यो कस्तो प्रविधि होला, कस्तो उच्च विचारले, कस्तो सोचले बनाएको त्यो चिज होला, यसो कल्पना गर्नुहोस् त। म एकदम अचम्म अचम्म हुन्छु।
7000 किलोमिटर।
यस्तो यस्तो खालको प्रविधिहरूको विकास भइसक्यो नि। केन्यामा भएको बिरामीलाई डक्टरले त त्यहाँ यसो छासुन गर्न पाउँदैन होइन, र अपरेसन गर्छ। त्यसमा आज बिरामीले हस्पिटल जानु नपर्ने खालको व्यवस्था आइसक्यो, डक्टर देख्नु पर्दैन। साधारण सोच भयो भने तपाईँलाई यहाँको धरानको हस्पिटलमा रहँदाखेरि अमेरिकाको डक्टरले उपचार गर्दो रहेछ। आज स्कुल हेर्नु पर्दैन, विश्वविद्यालय जानु पर्दैन, यो तपाईँको मोबाइलमा सारा संसारका ज्ञानहरू रहेछन्। त्यही मोबाइल पढेर आज मान्छेहरू विद्वान भइरहेछन्, हरेक गरिरहेछन्। जारी खान अमेरिका जानु नपर्ने रहेछ अहिले, हाम्रै काठमाडौँ बसेर, नेपालमै बसेर अमेरिकाको जारी खाइरहेछन्। त्यो क्षमता भएकाले, त्यो बुद्धि भएकाले कति कति समय फेरिएछ।
ल्यापो लगेर
हामी मोबाइल नाम नचलाउ नचलाउ भन्छौँ नि, मोबाइल त जीवनको अनिवार्य विषय भइसक्यो। जसले मोबाइल राम्रो चलाउन जान्दैन ऊ त पछाडि परै पर्यो, त्यो बेला आइसकेछ। म तपाईँलाई यो के मात्रै सङ्केत गर्न खोजेँ भने समय धेरै अगाडि बढिसक्यो, संसार धेरै परिवर्तन भइसक्यो र हाम्रो सोचहरू, हाम्रो विचारहरू पछि परेकोले, है पछाडि परेकोले यो कुरालाई बुझ्न गाह्रो भएको छ। यसमा मेरो जोड के हो भने नेकपा एमाले विज्ञानको विचार राख्ने भन्छौँ हामी, वैज्ञानिक विचार राख्ने भन्छौँ, अग्रगमनकारी भन्छौँ होइन, अग्रगामी विचार राख्ने भन्छौँ नि। तर हामी चाहिँ यो खालको बुझाइबाट धेरै पछाडि परेका छौँ भन्ने खालको मेरो अनुभूति भएको हुँदा अब नेकपा एमालेको कार्यकर्ताले हामीले यो सबै चिज थाहा पाएनौँ भने समाजको अगुवाई गर्न सक्दैनौँ, नेतृत्व गर्न सक्दैनौँ। समय अगाडि बढ्छ, हामी पछाडि रहन्छौँ। पछाडि रहेकाले अगाडि समाजलाई नेतृत्व गर्न सक्दैन। अर्थात् हामीभन्दा जान्ने तल छन्, अनि यता नेता भएर निर्देश दिनु के अर्थ? सिकाउने भन्दा सिक्नेहरू जान्ने छन्, कुरा सुनाउने भन्दा सुन्न आउनेहरूले धेरै कुरा थाहा पाएको हुन्छन्, अनि कहाँबाट तपाईँ नेतृत्व गर्नुहुन्छ? यस हिसाबले हामी निकै पछाडि परिसकेका छौँ भन्ने खालको मलाई लागेर तपाईँलाई खालि यो सङ्केतको रूपमा भन्न खोजेको। त्यसमा तपाईँहरू निराश नमानी, हताश नभई, खालि असन्तुष्टि मात्र बोकेर नबसी उत्साहित भएर, खुसी भएर पार्टीकामा जुट्नुहोस् र देश बनाउने पार्टी नेकपा एमाले मात्रै हो। फेरि विकल्प अरू छैन नि। अहिलेसम्म नेपालमा सबभन्दा राम्रो पार्टी नेकपा एमाले, देश बनाउने पार्टी नेकपा एमाले, देश चलाउने पार्टी नेकपा एमाले। र फेरि देश बनाउने यदि कुनै पार्टी छन् भने त्यो नेकपा एमाले मात्रै हो, अरू विकल्प छैन। त्यसकारण म फेरि भन्न चाहन्छु, अन्तमा उत्साहका साथ, आँट हिम्मतका साथ पार्टी निर्माणमा जुटौँ र जति जुट्नु भएको छ तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास युवाहरू अब अगाडि बढ्नुपर्छ। बुवाले गरिसक्नु भयो, हामीले गरिसक्यौँ, अब बुवाहरूबाट धेरै आशा गर्न सकिँदैन। अब राम्रो बनाउने युवाहरूले, अरूलाई गाली गरेर राम्रो देश बन्दैन नि, अर्थात् अरूलाई गाली गरेर आफ्नो घर बन्दैन। खालि यहाँ त विदेशको कुरा गर्ने, विदेश राम्रो छ भने आफ्नो देशलाई सराप्ने, देशलाई दिनभरि थुक्ने, उठ्ने बित्तिकै गाली गर्ने, नेपालीलाई नेताहरूलाई गाली गर्ने, देश सराप्ने, अनि के भएन भन्ने, आफू चाहिँ एउटा सिन्का यहाँको पर्दा नसार्ने, अर्थात् बाटोको एउटा ढुङ्गा यहाँबाट पर्दा नसार्ने, देशमा विकास भएन भनेर कराउने, यो खालको छ नि। यसलाई हामीले हटाउन सक्नुपर्छ। यो पार्टीको विचारबाट, पार्टीको सिद्धान्तबाट, पार्टीको नीतिबाट अथवा पार्टीको भूमिकाबाट यो कामहरू गर्न सक्नुपर्छ। खालि पार्टीको काममा चाहिँ यिनीहरूको नीति सिद्धान्त विचार यो बुझ्ने कुरा मात्र होइन, यो सबै थाहा पाउनुपर्छ। म तपाईँलाई यति कुरा राख्छु र अब बन्ने कमिटीले यो सबै कुरामा ध्यान दिएर काम गर्न सक्ने खालको अथवा कमिटी बन्न सकोस् भन्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। अलिक बढी समय दिएँ, सरी।
धन्यवाद। प्रदेश कमिटीको उपाध्यक्ष कमरेड टिकाराम चेम्जोङज्यूलाई, उहाँले धेरै नै महत्त्वपूर्ण कुराहरू राखेर बिदा लिनुभएको छ। देशलाई आवश्यक पर्ने पार्टी एमाले हो भनेर जानुभएको छ। त्यसै गरी म फेरि पनि अतिथि आसन ग्रहण कार्यक्रमलाई जोड दिँदै चौबिसे गाउँ कमिटी उपसचिव कमरेड वेद कुमारी गजमेरज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। अब हामी दोस्रो वडा अधिवेशनको खुल्ला सत्र कार्यक्रमको अन्तिम छोरमा आइसकेका छौँ र अब यस सभाबाट हामीले वार्ड कमिटी निर्माण गर्नेछौँ र वार्ड कमिटीसँगै हामीले मौनबुदुक वडाको युवा सङ्घ पनि निर्माण गर्नेछौँ र उक्त युवा सङ्घ वार्ड कमिटी मिलेर अब यस बुदुकलाई मौनबुदुकको एमालेलाई कसरी जुडुक्क उठाएर लाने भन्ने विषय त्यो कमिटीले काम गरेर देखाउँछ भन्ने मलाई आशा छ। र त्यसै गरी मैले धेरै कुरा नगरिकन अबको कार्यक्रम राजनीतिक, साङ्गठनिक र आर्थिक प्रतिवेदन प्रस्तुतको कार्यक्रम रहेको छ। र त्यसै गरी यस प्रतिवेदन प्रस्तुत गरिदिनु हुन कार्यक्रमका सभाध्यक्ष धनबहादुर
ल ल सबै शुभकामना।
भट्टराईज्यूलाई आग्रह गर्दै म पनि यस कार्यक्रम खुल्ला सत्रको कार्यक्रमबाट बिदा लिन चाहे। हस्त लाल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल कम्युनिस्ट पार्टी एमाले सालुटुङ्गा वडाको दोस्रो वडा अधिवेशन र जनकेन्द्रित अभियानका प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका केन्द्रीय सदस्य मिनादेवी राईज्यू, त्यसै गरी विशेष अतिथि प्रदेश सभा उपाध्यक्ष टिकाराम चेम्जोङज्यू, त्यसै गरी जिल्ला कमिटीका सदस्यज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यू, सचिवज्यू, साथै उपसचिवज्यूहरू, साथै उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरू, म यहाँ आफ्नो 7 नम्बर वडाको छोटो सङ्गठनिक र आर्थिक प्रतिवेदन यो सङ्गठनमा अध्यक्ष पनि नभएको र उपाध्यक्ष पनि आज यहाँ नहुनु भएको हैसियतले म सचिवको हैसियतले यो प्रस्तुत गर्ने अनुमति चाहन्छु। धनकुटा जिल्लाको रमणीय एवं सुन्तलाको खानी भनेर यस चौबिसे गाउँपालिका वार्ड नम्बर 7 मा हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको दोस्रो ऐतिहासिक वडा अधिवेशन भव्य र सभ्य उद्घाटन कार्य सम्पन्न भई सकेको छ। सर्वप्रथम त म यस कार्यक्रममा उपस्थित सम्पूर्ण सदस्य कमरेडहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। हामी यस हाम्रो गौरवशाली पार्टी अनेक राजनीतिक आरोह अवरोह पार गर्दै यस पार्टीमा आबद्ध रही चौबिसे क्षेत्रको वार्ड नम्बर 7 मा पार्टीलाई निरन्तर विस्तार गरी शक्ति सन्तुलनको हिसाबमा हालसम्म वडाको चुनावमा हार बेहोरे तापनि हार गठबन्धनसँग प्रतिस्पर्धा गर्नु परेको, जसमा नेकपा एमाले एकतर्फ भने सारा भए जति पार्टी अर्कोतर्फ चुनाव लडेर सानो मतले हार बेहोरेको छ भने सबै पार्टी अरू गठबन्धन नगरिकन एक्लै एक्लै लड्ने हो भने नेकपा एमाले 7 नम्बर वडा पहिलो पार्टीको रूपमा स्थापित हुने विश्वास लिएको छौँ। यस कार्यमा विगतदेखि वर्तमानसम्म, भूमिगत कालदेखि खुल्ला राजनीतिक कालसम्म को परिस्थितिसम्म पार्टी प्रचार र विस्तारमा योगदान गर्नुहुने आदरणीय अग्रज कमरेडहरूलाई हार्दिक सम्मान व्यक्त गर्दछु। विक्रम सम्वत 2072 साल असोज 3 गते जारी गरिएको नेपालको संविधान 2072 अनुसार केन्द्रीय शासन प्रणालीबाट सङ्घीय शासन प्रणालीमा देश प्रवेश गर्यो। त्यसपछि पार्टीको सङ्गठन ढाँचा पनि सोही अनुरूप परिवर्तन गरी चौबिसे गाउँपालिका वार्ड नम्बर 7 को पहिलो अधिवेशन 2078 साल कार्तिक 6 गते सम्पन्न भई कमरेड धनबहादुर लिम्बूको अध्यक्ष, कमरेड सुखबहादुर लिम्बू उपाध्यक्ष, कमरेड धन भट्टराई सचिव, कमरेड जयकुमारी थेगिम लिम्बू र भीमकुमारी लिम्बू उपसचिव सहितको 31 सदस्यीय वडा कमिटी सर्वसम्मत निर्वाचित भएको थियो। 2079 सालमा भएको स्थानीय तहको निर्वाचनमा पार्टी एकता भङ्ग भए पश्चात पार्टी विभाजनको असर र हाम्रो पार्टी बाहेक सम्पूर्ण विपक्षी पार्टीहरूको महागठबन्धनसँग हाम्रो पार्टीले पराजय भोग्नु पर्यो। 2014 सालको चुनावमा 300 मतले हार बेहोरेको थियो भने 2039 सालमा अध्यक्षमा लगभग 200 मतले र सदस्यहरूमा 100 मतभन्दा कमले हार बेहोर्नु परेको थियो भने गाउँपालिका अध्यक्षमा 300 भन्दा बढी मतले विजय भएका थियौँ भने उपाध्यक्ष पदमा झिनो मतले हार बेहोर्नु परेको थियो। आदरणीय कमरेडहरू, स्थानीय तहको निर्वाचनको केही समयपछि 2079मा सम्पन्न प्रदेशसभा तथा प्रतिनिधि सभाको निर्वाचनमा सोही महागठबन्धनसँग पार्टी चुनावमा लडेको थियो। उक्त निर्वाचनमा हाम्रो वाडाबाट थोरै मतले भए पनि पार्टीको मत अगाडि रहेको कुरा स्मरण गराउन चाहन्छु। आदरणीय कमरेडहरू, वडा नम्बर 7 मा पार्टीले हार बेहोरे तापनि पार्टीको तर्फबाट कमरेड शारदा देवानलाई कार्यपालिकामा कार्यपालिका सदस्यको निर्वाचित गरिएको छ भने पार्टीको 2079 सालको घोषणापत्र अनुसार 3 वर्षमा लगभग 60% काम भएको हाम्रो ठम्याइ छ भने आगामी 2 वर्षमा बाँकी घोषणापत्रमा उल्लेख भएका कामहरू पुरा गर्ने हामीले विश्वास र आशा लिएका छौँ।
आदरणीय कमरेडहरू, यस बीचमा हाम्रो पार्टी कमिटीका सयौँ कमरेडहरू, जिल्ला कमिटी सदस्य एवं 7 नम्बर वडा अध्यक्ष कमरेड धनबहादुर चेम्जोङ, गाउँ कमिटी सचिवालय सदस्य कमरेड हेमकर्ण कोइराला, वडा कमिटी सदस्य कमरेड कर्णसिंह लिम्बू तथा हरिचन्द्र सुवेदीलाई गुमाउनु पर्यो। यसबाट पार्टीलाई अपूरणीय क्षति हुन गयो। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली एवं हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। आदरणीय कमरेडहरू, हामी अनेकौं राजनीतिक उतार चढावका कारण पनि सशक्त र जुझारू भएर अघि बढिरहेका छौँ। यो नै हाम्रो सबैभन्दा राम्रो पक्ष हो। तथापि पार्टीभित्र हुने अस्वच्छता र चरम अवसरवादी चरित्रका कारण भावनाको खडेरी लाग्न थालेको छ। सदस्यहरूमा अध्ययन गर्ने बानीको विकास नहुँदा अन्य विपक्षी पार्टीसँग पार्टी बीचमा हुने बहसको वा सवाल जवाफमा हामी फितलो साबित भएका छौँ। सकारात्मक र नकारात्मक दुवै पाटोबाट विश्लेषण गरी निष्कर्षमा पुग्ने क्षमता विकास हुन नसकेको कारण हामीले गरेको काम, पार्टीले गरेको राम्रा राम्रा काम, हाम्रो सरकारले गरेका राम्रा राम्रा कामहरू पनि प्रसार प्रसार नभई ओझेलमा र विवादसम्म सिर्जना भई सङ्कट आइपरेका घटनाहरू छन्। यी सबै कुरालाई सुधार गरी पार्टीमा विचारको लडाइँ लडी पार्टीले दिएको कार्य निर्देशन अनुसार कार्यहरू गर्दै जानुपर्नेछ। आगामी दिनमा सबै टोल टोलसम्म बलियो सङ्गठन निर्माण गरी 2084 को चुनावमा चौबिसे गापा वार्ड नम्बर 7 बहुमतले विजय गराउनु पर्ने आवश्यकता छ। त्यसैका लागि आज हामी पार्टीलाई अगाडि बढाउन 7 नम्बर वडाको दोस्रो ऐतिहासिक अधिवेशनमा उपस्थित भएका छौँ। यसलाई तपाईँ हामी सबै मिलेर एकताबद्ध भएर दृढ सङ्कल्पका साथ निर्बाध ढङ्गबाट सफल पारौँ र सकेसम्म युवा कमरेडहरूलाई अगाडि बढाउँ भन्ने मेरो अपेक्षा छ। अन्त्यमा यस ऐतिहासिक अधिवेशनमा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, अधिवेशन, निर्वाचन आयोग, जनप्रतिनिधिहरू, अध्यक्ष मण्डल, निर्वाचन आयोग एवं आर्थिक तथा भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्दछु।